यति साटसुट बढारेर खाना बनाइहाल्नु पर्यो। जहिले ढिलो हुन्छ खाना बनाउनु, आफ्नै छिटो छिटो बनाइहाल्नु पर्यो।
के गर्दै हो बिना?
के गर्नु, यहाँ बढार्दैछु।
कति काम गर्छौ, कति काम गर्छौ। छ्याउ एकछिन बसौँ। ढाड दुखेर आफू बस्दा बस्दै ढाड दुख्छ। यति भाती काम गर्दा तिम्रो ढाड दुख्दैन?
दुख्यो नि के गर्नु, गर्नै पर्यो नि। कहाँ गएर आयौ त नि?
के काम कहाँ जाने म त भर्खरै उठेर मर्निङ वाक हिँडेको।
कुच्चो पनि सबै झरेरै सिद्धिसकेछ।
तिमी नि कति झुम्री भयो, बिहे गरेर आउँदा कति राम्री सर्लक्क परेकी थियौ। यो गाममा त सुमनेले कति राम्री बुढी ल्यायो, कति राम्री बुढी ल्यायो, गामभरिमा सबैभन्दा राम्री बुहारी मध्येको बिना हो भन्थे। अहिले हेर त, लगाइ खुवाइ नमिलेर यस्तो आइमाई जस्तो न छोरछोरी पाछौ न के गरेछौ। 40 वर्षकी आइमाई जस्ती भइसक्यो। यो के लाएको भनेको, यो के लाएको? यो
के गर्ने त अब, यस्तै हो व्यवहारले छोपेपछि।
व्यवहारले नि तिमीलाई मात्रै छेप्दो रहेछ, तिम्रो पोइ त फेरि हिरो बनेर हिँड्छ त।
के गर्ने त, मैले नलाउनु भन्न नमिल्ने त्यस्तै त हो नि।
अस्ति उहाँ लुबुमा 4000को एउटा ज्याकेट मात्रै किनेको देखेको थिएँ, त्यसलाई त्यत्रो पुग्ने, तिमीलाई फेरि नपुग्ने के हो र?
हुन त हो।
उसलाई तिमीप्रति मायै छैन। हेर, तिमीप्रति माया भएको भएदेखि आफूले 4000को लुगा किन्दा त तिमीलाई होइन मेरो बुढीलाई पनि जाडो हुन्छ, मेरो बुढीलाई पनि राम्रो बनाउनु पर्छ भनेर आफूलाई 2000को, तिमीलाई 2000को गर्थ्यो कि गर्थेन? ऊ आफू राम्रो हुन्छ, बाहिर बाहिर दुनियाँ केटी लिने हिँड्ने, होटेलमा खाजा खाने, तिमी लाटो सोझो मान्छे घरै बसो यहीँ धुमधुम्ती के गरेको के गरेको हो। यस्तो पाराले त जिन्दगी त चल्दैन त बिना। कति समय चलाउँछौ लु भन त? छोरा मान्छेको जातै यस्तो हो। अहिले 2-4 दिनलाई तिमी घर बसेर यस्तो गर्दा खुसी हुन्छन्, भोलि बाहिर बाहिर हिँड्दा हिँड्दै बाहिरै अर्की राम्री देख्छन्, अब अर्को देख्छन्, तिमीलाई झुम्री देख्छन्, अनि अर्की ल्याउँछन् फेरि।
हुन त हो, तिम्रो कुरा नि ठिकै हो हुन त, के गर्ने त।
अनि किन यस्तो भएर बस्छौ त? बिहा गरेर आउँदा त खुब एकदम स्टाइलिस थियौ त तिमी त, लुगा नि कस्ता कस्ता थिए, कहाँ गए आचेल तिनी लुगा?
ए फ्यालिदिए सबै,
किन अनि
के लाउनु भनेर।
के सुमनले नला भनेको?
होइन, यत्तिकै लाउनै मन लागेन अब बिहा गरिसकेपछि अब।
के बिहा गरिसकेपछि चाहिँ के लाउनु, राम्रो लाउन मिठो खानै नहुने हो र? यस्तो पाराले नबस है, मैले तिमीलाई सम्झाएको छु, सम्झाएको सम्झ। तिम्रो बुढाको चालाबाला निको पनि छैन। उहाँ अस्ति पन्ध्रमा नि खै त्यस्तै त्यो के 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 कुरा गर्दै थिए। उहाँ त उसको छोरीलाई के गरे अरे, बोलचाल गर्छन् रे, राति राति भेट हुन्छन् रे, त्यो केटी र त्यो सँगै आउँछन् रे लुबुबाट, बाइकमा लाने ल्याउने उसैले गरिदिने हो रे, बिहान लैदिन्छ रे, बेलुका ल्याइदिन्छ रे। तिमीलाई एकपटक लिएर हिँडेछन्?
हो र?
यस्तो यस्तो पनि हुन हुन्न कै मान्छे भएर। छोरी मान्छे हो, म पनि छोरी मान्छे हो, म त तिमीलाई सम्झाएको। अरू अरू हेर त, ऊ हाम्रा बुढाले विदेश गएर मजाले कमाखान् पठाखान्, हामीलाई बस खाऊ भनेछन्, हामी बसेर खाहौँ। तिमीलाई चाहिँ के को यो धमक धुसो त? दुनियाँले कत्रा कत्रा घर ठडाइसके, तिम्रो लोग्ने चाहिँ के गरेर बसेछ?
हुन त हो सुनिता, अब के गर्ने त, यस्तै छ अब गाउँघरतिर यस्तै हो।
गाउँघरतिर के तिमी मात्रै छौ र गाउँमा भनेको? अरूको घर हेर त कस्ता कस्ता छन्, तिम्रो चाहिँ के हो त? यो के गरेछ त तिम्रो बुढाले?
हुन त हो,
दलालीमा जग्गा दलाली रे, के को जग्गा दलाली हुने हो त? केटी दलाली जस्तो छ हेर्दाखेरि नि। ए कुरा दाममा त्यस्तै गर्छन् दुनियाँले। उहाँ को कोसँग लागेछ, के के गरेछ, कसलाई बाइकमा बच्चा कि आमालाईसम्म नछोडेको तिमी आउनभन्दा अगाडि। यसै पहिला कि बुढीले छोडेकी हो र त्यसलाई? नभन नि भन्न त फेरि
भन्न त किन भन्नु र अब, हुन त होला अब छोरा मान्छे हुन् अब।
राम्री भौ के, त्यही भएर यिनी यी गुनियो चाहिँ के लगाएको त? यो गाममा त सासूले त गुनियो लाउन छोडे, तिमी चाहिँ अहिलेको के यो बाह्रै मास यो गुनियो लाएर बस्छौ त? यो पनि कति थोत्रो तिमीले सासूको पालाको हो क्या
हेर लाउँदा लाउँदा यस्तै बानी परियो, के गर्ने त। पहिले त अब टी सर्ट प्यान्टहरू लाइन्थ्यो, अहिले अब पछि भएपछि अब बुढाले नि यस्तो छोटो छोटो नलाउ भन्नुभयो, त्यही भएर नलाउँदा नलाउँदै
भन्छ नि त्यसले त। बाहिर चाहिँ जम्मै छोटा छोटा लाएर हिँडेका मन पराउने, अनि घरकी बुढीलाई नला भनेर हुन्छ?
अनि यस्तै लाउँदा लाउँदै अब यस्तैमा बानी परियो, फेरि त्यस्तो त लाउन मन पनि लाग्न छोड्यो।
त्यस्तो गर्न हुन्न है, आफू राम्रो लाउने, मिठो खाने, हिँड्ने, एक दुईजनासँग यसो साथी बनाउने, आफ्नै बुढाले मात्रै सबै कुरा पुऱ्याइदिन्छन् भन्ने नि हुन्न। अब म पनि त अब यो मान्छेसँग बोल्छु, यसले मलाई कति पैसाहरू दिने, लुगाहरू दिने गर्छ, अब माइतबाट दिएको यताउति भन्ने, बुढालाई अब बहिनीको हो दिदीको हो भनिदिने, आफूले नि यसो काम गरेर कमाएको थिएँ भनिदिने, अब कुरै त हुन् नि। यस्तो सोझो भएर बसेर त कोहीले पनि गन्दैनन् जीवनमा। आफू पनि अलि टाठो बाठो, अलि एक्टिभ हुने, यसो बाहिर फेर घुमफिर गर्ने, घुमफिर गरेपछि देखिन्छ, अर्काले खाएको लाएको हिँडेको सामान चलाएको देखिन्छ, देखेपछि थाहा हुन्छ यस्तो रहेछ है भन्ने कुरा।
हुन त हो क्यारे, अब खै खासै बानी लाग्गेन,
अनि किन यहीँ बाह्रैमास झुम्मिएर बस्छौ त तिमी चाहिँ? के छ यहाँ झुम्मिन पर्ने चाहिँ?
कहाँ जाने त खै जानलाई पनि।
यसो बजार जाने, त्यत्नै लुबु जाने, उता काठमाडौँतिर जाने, कहिलेकाहीँ माइत आउजाउ गर्ने, वर्ष दिनमा एकचोटि जान्छौ माइत नि। यिनी के लाएर बसेको, राम्रा लुगा लाउ त, यस्ता नलाउ, यिनले तिम्रो घरबार बिग्रिन्छ हेर। तिम्रो बुढोले सौता तिमीलाई हाल्छ हाल्छ, 100% हाल्छ। यस्तो आइमाईलाई हेरेर को बस्छ?
हुन त हो।
एउटा मान्छे छ मसँग, म त्यसको नम्बर दिन्छु, यसो तँसँग फोनमा हेलो हाई गर, अब कहिलेकाहीँ घुम्न जाऊ, राम्रो ठाउँमा लग्छन्, खाजासाजा खुवाउँछन्, के भयो र?
अनि बुढाले थाहा पायो भने फेरि मार्दैनन् त्यस्तो गरेर?
किन थाहा दिने त? म केटोसँग बोलेको छु, म केटोसँग भेट्न जान्छु भनेर जाने हो र?
अनि एक न एक दिन त थाहा होला नि त फेरि मोबाइलहरू।
ऊ हिँडेर थाहा भएर तिमीले के गरेछौ र?
हुन त हो क्यारे सुन त हेर, मलाई त फेरि उल्कै डर लाग्छ क्या, फेरि केही थाहा पायो भने मार्छन् भनेर डर लाग्छ। त्यही भएर अहिलेसम्म त्यस्तो गर्दिनँ। केही गरी कताबाट थाहा पायो भने त मार्छन् त फेरि।
कहीँबाट थाहा हुन्न। हामी यत्रा 15 वर्ष भयो बोल्न लागेको, कसले थाहा पाएर खोइ? बिहाभन्दा अगाडिको बोयफ्रेन्डसँग मैले अझै भेट्छु, कसले थाहा पाएको खोइ? के गरेर थाहा पाउँछन्?
केही गरी थाहा पाइहाल्यो भने अब दिनदिनै भेट्न जाँदा उ गर्दाखेरि थाहा पायो भने त।
दिनदिनै चाहिँ किन भेट्न जाने, बहाना गर्ने नि, मेरो मिटिङतिर बस्ने, यसो केही यस्तो कार्यक्रम छ मेरो, यस्तो छ भन्ने, चेलीबेटी भेटघाट छ भन्ने, कहिले के भन्ने, कहिले सन्चो भएन भन्ने, कहिले के भन्ने, बहाना त हजार हुन्छन्, मन हुन पर्यो, बहाना हजार मिल्छन् कि। जाऊ त मोबाइल लिएर आऊ तिम्रो, जाऊ जाऊ त, जाऊ मोबाइल लिएर आऊ, जाऊ के लिएर आऊ, लाटो नभऊ के, लाटो नभऊ, अलि बाठो भऊ, जाऊ।
किन नि फेरि त्यो कसको नम्बर हाल्दिनँ होला, फेरि बुढाले चेक गरेर मार्छन्।
किन चेक गर्ने हो र? बुढा हुँदा फोन नगर भन्ने नि, सिधा कुरा गर्ने नि, घुमाइ फिराइ कुरा गर्न जरुरी छ छैन?
मोबाइल पनि यहीँ राखेको थिएँ अघि बरार्ने बेलामा।
अहिले
के गर्नलाई हो,
यस्तो फोन चलाउँदै रहेछन् अहिलेको जमानामा आइरहने। ए हाम्रा हेर 5वटा आँखा भएका मोबाइल, यो नि मलाई बोयफ्रेन्डले ल्याइदिएको, तर भन्न त फेरि मलाई माइतबाट दाइले ल्याइदिनु भएको भनेर भनेछु फेरि। ए लाटी ल लकै बिर्स्यौ कि भनेको म त अझ पख है।
जो पाए त्यहीको नम्बर त नहालिदेऊ है।
केही हुन्न के, कस्तो बुद्धि रहेछ यो आइमाईको फेरि।
अनि बुढाले त्यहाँ नम्बर चेक गर्यो भने मार्दैनन्?
के गरेर नम्बर चेक गर्छन् र भनेको, माइतको दाई भनेर लेख न, फुपूको छोरा हो भन, भ्याइयो त कुरा।
अनि ऊ भएकै बेलामा फोन आयो भने चाहिँ
फोन नगर भन्ने नि, मैले मिस कल हानेपछि बल्ल फोन गर भन्ने नि, तरिका मिलाउन पर्दैन।
झुटो भनेको त झुटै हुन्छ है। सुन त, अब के के थाहा पायो भने त फेरि मार्छन्, अनि कहाँ गएर के गरेर खाने फेरि।
ल हेर है म यो नम्बर यहाँ पख। हेलो, चिन्नुभयो? अँ यही हो के मैले भनेको साथी। अँ यसैलाई फोन गरेर बोल्नु है। ल ल बोल्न बोल के, हेलो भन्।
बोल्दिनँ, को हो तिमी जान्नु कि नि।
लाटी के को साथी हो? बोल,
हेलो
सन्चै हुनुहुन्छ भन, हाँसेर बोल के, हाँसेर हाँस्न गर, हाँस के अलि मजाले हाँस्न,
हेलो,
हाँसेर बोल के।
तिमी हाँस न त।
म हाँसेर हुन्छ तेरो पैसा भनेको?
मेरो पोइ त त नि।
बोल के पहिला
को बोल्नु भएको हो र हजुर?
तेरो बाउ बोलेकोले झ्याउ। सुन्नु त, यो अलि लाटी लाटी छे। अँ पख्नु, म यहाँ कुरा गरेर अहिले फोन गर्छु है। ल यस्तो आधी के, यस्तो आधी यसै तेरो पहिले हेप्छ त तँलाई भनेको।
अनि को को त्यो सँग के बोल्नु त नि हेर,
के हुन्छ बोलेर तेरो बोली सिद्धिन्छ?
सिद्धिन्छ नि त, के गरी थाहा पायो भने मार्दैनन् बुढाले।
थाहा के गरेर थाहा हुन्छ र? कसरी बोल्ने हो बोयफ्रेन्डसँग? यहाँ हेर कसरी एकछिनमा यहाँ हेर, मैले यहाँ 50,000 झारिदिन्छु भर्खरै। ल यहाँ हेर, सुन कुरा।
हेलो, के गर्दै हुनुहुन्छ? ए, म त हजुरलाई सम्झेर बसेको नि, अरू के गर्ने हो र? तपाईँ पो निष्ठुरी हुनुभयो, मेरो सम्झना नि आउँदैन, म त हजुरलाई सम्झेर बसेको। नै हजुरले भिडियो कल गर्नुहोला र खाम्ला भन्दा भन्दै गर्नु भएन, म त केही नखाइ बसेछु। नाटक फेरि हेर न, नाटक मान्छेको। अनि के त, अनि कहिले भेट्न आउनुहुन्छ? खालि मिल्दैन भन्ने, मलाई कस्तो अत्यार लाखा, आउनु न एक दिन। अनि पर्सि? साँच्चै? मलाई के लिएर आइदिने? के ल्याइदिनुहुन्छ तपाईँ आफै? होइन भो, केही नल्याइदिनु, म आफै गएर सपिङ गर्छु। मलाई 50,000 जति हालिदिनु न त। तपाईँ आउँदा चाहिँ मलाई धेरै चक्लेट लिएर आइदिनु है। पहिला पैसा हालिदिनु अनि। ल पैसा हालिदिनु है, त्यही सेवामा हालिदिनु। ल ल हवस्। नाइ म त लाज लाग्छ अब नगर्ने। ल ल ल ल बाई। नसुन्ने नसुन्नुहोस् अब, बाई बाई।
अर्काको पैसाको पछि नलाग है सुन्ता।
कस्तो अर्काको पछि तेरो यही गुनियो लाएर बस्ने? झन् अलिकति टाठी बाठी गराउँछु गोज्याङ्ग्री भई भनौँ। ला बोल यहाँ राम्रोसँग बोल, ला ला फोन हान।
म त अहिले त बोल्दिनँ,
कहिले बोल्छस् त?
खाना पकाउनु थियो, अहिले बुढा आएर मार्नुहुन्छ फेरि।
मार्दैन तेरोलाई भातै पकाउन बसेको म भन्न। ल बोल छिटो बोल के तेरो बाउसा रिस पो उठ्छ मलाई फेरि।
बोल्दिनँ क्या अहिले त म, अहिले त बोल्दिनँ क्या होस् अब,
बोल के उठाइसक्यो।
अहिले त म त बोल्दिनँ।
सन्चै हुनुहुन्छ क्यार्नु भयो, भरे भोलि बोलौँला भन्न। यसो हेलो भनेछ के सुन्दिनेस् कान। बोल
ल
अलि चर्को बोल के भातै थिइनेस्।
के गर्दै हुनुहुन्छ? बसिरहेको। के भन्ने अब
तेरो बाउ भन् खाँसेर सुना।
अहिले त म के भन्नु त नि, के भन्ने के भन्ने भयो, कुरै सिद्ध भयो मेरो।
80 वर्षकी आइमै होस् कि गरेर बस। मान्छे उहाँ हाँसेर मोहनी लाउँछन् दन्ते मोहनी भनेर गोज्याङ्ग्री गइन बगी छेउ लाग्दो।
अनि खोकी लागेपछि के गर्नु त?
यसो टाठो बाठो गराइदिउँ, यसो गराइदिउँ, झन् पैसा यताउति आम्नी बाटो गराइदिउँ। मेरो फोन आयो, कहाँ गहाँ मात्रै गर्छ कि म पनि। हजुर हालिदिनु भयो? हस् thank you. पर्सि हुन्छ हुन्छ ल हस्। त्यही नै अहिले फोन गर्नु न टाइम भएपछि ल। ल ए 50,000 भर्खरै आइसक्यो। बुद्धि हुन पर्यो नि बुद्धि। पहिले उहाँ कहाँ कहाँ कति खर्च गरेर हिँड्छ, यो चाहिँ लाटी त्यसै म भरि चाहिँ बसी छे नुहाई अलि फ्रेस भई किन हो यस्तो अच्याङ्ग्रो हुने? सम्झाउन आएको झन् यस्तो छ यस्तो नभई भनौँला भनेर झन् मेरै चाहिँ दिमागै खराब भएर यहाँ रिस उठ्ने भइसक्यो मलाई त। बोल के अब राम्रोसँग है, राम्रोसँग बोली यसरी झ्याप्प पैसा हालिदिन्छन्, ट्याप्प नुहाई राम्रा प्यान्ट टी सर्ट लाई राम्री भई कहिलेकाहीँ मिनी स्कर्ट लाई विदेश जान भन्न बुढोलाई, किन सधैँ साथा राख्ने हो र?
ल हुन त हो, अब भन्नु पर्ला।
अर्काका कत्रा कत्रा घर बनाइसके त किन यस्तो भएर बस्ने हो र? ल यहाँ फोन आउँछ यसलाई, मेरो बुढा म मिस कल हान्छु अनि मात्रै फोन गर्नु भन्ला यसलाई। फेरि अहिले तेरो पोइ आएपछि फोन हान्नु भने चाहिँ हुन्छ है।
अहिले त भन्दिनँ,
कहिले भन्छस् त नि अहिले तेरो पोइ आएर फोन हानेपछि फोन नहान्नु अहिले बुढो छ भन्छस्?
अहिले त गर्दैन होला नि त।
गर्छन् त, बोल्नलाई गर्दैनन् भन्। हाई हाई गर्ने के यो ढ्याप्री फेरि बोल के तेरो बाउलाई भन्।
ल क्या ल भन्छु अब।
बुढा आउनुहुन्छ म आफै मिस कल हानेपछि बल्ल फोन गर्नु भन्।
हेलो, अहिले एकछिनमा बुढा आइपुग्नुहुन्छ, अनि फेरि आएपछि गाली गर्नुहुन्छ। म फोन गर्छु अनि मिस कल हान्छु अनि मात्रै गर्नु ल। हुन्छ, जहिले जहिले मिस कल नहान्नु है, फेरि बुढाले मार्छन्।
के खानुभयो भन्नु, के खानुभयो भन्के।
के खानुभयो त? ल ल
म गएँ पो है, मलाई झ्याउला बोल फोनमा है,
ल ल।
बोल अलि टाठी बाठी भई। अब तेरै लागि भनेको के अरे, बुझे बुझ नबुझे नबुझ, अब मैले के भन्ने हो र। भोलि पहिले सौता ल्यायो भने रुँदै नआएस्, त्यही हो। म त झ्याउ लाग्छ सिकाउँदा सिकाउँदै।
हो, खानै पकाएको छैन नि, खाना पकाउनु ढिलो भइसक्यो। यसको कुरा सुन्दा सुन्दै ढिलो भयो। अहिले बुढा आउने बेला भइसक्यो, मार्छन् अहिले आएर।
भोक लागेर तनाव भइसक्यो। काम पनि के हो के हो, लीला छ काम। 12 बज्न लागिसक्यो, सकिँदैन। खाना खान छुट्टी पनि दिन्न। बिना, ओ बिना, के गर्दैछस्?
हजुर, भात बसाल्न लागेको छु।
भर्खर भात बसाल्नु लाग्यो रे।
अँ,
के गर्थेस् त बिहानभरि?
के के काम गर्दा गर्दै यति बेला भयो।
होइन, के काम गरिस् के? म दिनकै 11-12 बजे खाना खान आउँछु भन्ने कुरा थाहा छैन तँलाई?
थाहा त थियो, अलि ढिला भयो आज।
अनि 11 बजे आउँथे, अरू दिन त झन् पाकेको हुन्थ्यो। आज 12 बजेसम्म, 12 बजिसकेछ हेर त अहिलेसम्म।
बज्न त बजेछ,
अनि चाहिँ के गरेर बसिस्?
यत्तिकै यता त्यता गर्दा गर्दै ढिलो भयो।
के यता त्यता गर्छस् के? तनाव यहाँ भोक लागेर मान्छेलाई झन् तनाव भएर आएको, खाना पकाइसक्यो होले, अब झिकेर ल्याउले भनेको त एकैछिनमा पाक्छ तँलाई।
केही होइन, अब पाकिहाल्छ त एकैछिनमा पाकिहाल्छ नि, कति बेर लाग्छ त पाक्नलाई।
तरकारी पाक्नै बाँकी होला अझै।
बाँकी त बाँकी नै छ।
त्यो फोन कसको बज्यो?
मेरै हो बजेको, कसको बज्यो?
त्यही त, कसको फोन आएको?
साथीको होला नि।
को साथीको? उठा न। किन वास्तै गर्दैनस् त बज्दा पनि? किन काट्छस् के? को साथी हो? को साथी हो के? खैले को हो यो?
को साथी हुनु?
फोन आएको आइछ, साइलेन्ट गरेर राख्छ।
साथी हो क्या दाइ हो? दाइ हो भन्छु।
हेलो, फोन काट्यो त। को दाइ हो?
अनि अर्काको फोन चाहिँ किन उठाउनु पर्यो त?
को दाइ हो के?
मेरै दाइ हो क्या, माइतीको दाइ। को दाइ हुन्छ दाइ पनि?
को तेरो माइतीको दाइ? मैले चिन्दैन र तेरो माइतीको सबै मलाई थाहा छ त। तब तैँले भन्दा बढी मैले चिन्छु। को हो भन्, तुरुन्त भन्।
त्यो के भनेर सेभ गरेको छ हेर्नु न, त्यो दाइ भनेर सेभ गरेपछि दाइ हो नि।
दाइ त भनेर चाहिँ यो अघि पनि गरिरहेछस् तैँले। यतैबाट गएको छ त फोन त।
म खाना बनाउँछु क्या,
कसलाई फोन गरेर यहीमा भुलेर बसेकी होस्?
म खाना बनाउँछु क्या। अब
के खाना बनाउँछ? को हो बिहानदेखि फोन गरेको यो तैँले फोन गरेको कसले गरिस्? को हो यो दाइ? माइतीको दाइ भनेर लेखेर माइतीको दाइ हुन्छ? को? मैले फोन गर्दा किन काट?
के थाहा त किन काटो?
फेरि फोन लाउँछु। पक, यहाँ बस, यहाँ बस, तेरो खानासाना बनाउनु पर्दैन, यहाँ बस, यहाँ बस।
अनि खाना चाहिँ नखाने हो र आज?
खाना त खाने हो नि। यहाँ दुनियाँसँग फोनमा कुरा गर्दै बस्दै
त्यो फोन आयो भन्दैमा किन गर्नु पर्यो त नि फेरि?
फोनै काट्छ त।
काट्छ, मलाई के थाहा त, काटिदियो।
को? क्लियर कुरा गर है, नत्र तेरो खुट्टा भाँच्छु नि मैले फेरि। को हो यो मान्छे? तेरो दाइ भयो, दाइ भइदिएको भए किन फोन उठान्न के?
दाइ हो भने त
किन फोन उठान्न?
बिजी होला, त्यही भएर नउठाएको होला त नि।
बिजी बिजी बिहानदेखि तैँले कुरा गरिकिरहेछस् त।
अनि मलाई फोन गरेको चाहिँ किन उठाउनु पर्यो त नि तपाईँले?
फेरि काटो। किन फोन काट्छ के यसले? यो को हो? को हो के यो फोन गर्ने भन् मलाई।
भने त मैले दाइ हो भनेर।
अहिलेसम्म खाना नबनाएर दाइ दाइ तेरो यही दाइले गर्दाखेरि त बिहानभरि खाना नबनाएर बसेको रहेछस् होइन? बिग्रियो कि त तेरो यो मोबाइल? तँलाई ला ला ला,
ल्याउनु मेरो मोबाइल।
तेरो मोबाइल फुटाइदिउँ,
फुटाइदियो अर्को किनिदिनु।
अर्को किनिदिनु। त साह्रै बिग्रिछस् है आजभोलि।
के को बिग्रिनु नि यत्तिकै।
यसलाई त मैले घारो लिएर हान्छु क्या यसलाई। को हो यो पहिला भन्, क्लियर भन्, भन्छस् के भन्दैनस्? हँ तँलाई को हो यो?
आफू चाहिँ दुनियाँ केटीसँग कुरा, आफू
यो क्लियर कुरा गर। यहाँ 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 यहाँ, नत्र तेरो खुट्टा भाँच्छु मैले आज।
चाहिँ दुनियाँ केटीसँग कुरा गर्ने अनि फुटो फुट्यो नयाँ किनिदिनु अब।
बिहानभरि खाना नबनाएर तैँले यो को हो? यो को? यो को हो? फुटे नि फुटोस्, फुटे नि फुटोस्। यो को हो? यो मान्छे क्लियर कुरा गर, क्लियर कुरा गर के यहाँ तँलाई त
खै ल्याउनु मेरो मोबाइल जोसुकै होस्। ए आइया, आफू चाहिँ दुनियाँ केटीसँग कुरा गर्ने अनि मलाई चाहिँ
क्लियर कुरा गर। म कोसँग कुरा गरेँ? म कोसँग कुरा गरेँ?
जोसँग पनि कुरा गर्नुहुन्छ अरे त, जोसँग पनि हिँड्ने रे आफू चाहिँ।
कसले भनौ?
अनि मेरो मोबाइलमा चाहिँ कसैको फोन आउनु नहुने हेर, यत्रो फुटाइदिएर यी झारिदिएर अब अर्को नयाँ मोबाइल किनिदिनु।
कसले भनौ? फुटोस्, किन्छु तँलाई, तेरो त खुट्टा भाँच्छु मैले। यो को हो? तुरन्त फोन लगा, फोन लगा, अहिले भर्खर फोन लगा, फोन लगा।
खै तपाईँको मोबाइल पनि ल्याउनु न त, म चेक गर्छु। आफ्नो चाहिँ आफू चाहिँ दुनियाँ केटीसँग कुरा गर्ने अनि अर्कालाई चाहिँ बोल्नु नदिने।
के चाहिँ गर्छस्? के चाहिँ गर्छस्? ए मेरो मोबाइलमा कामका फोन आउँछन् मेरा, तेरो जस्तो हो?
मेरो चाहिँ दाईको फोन आएको त हो त,
तेरो दाइले फोन, तेरो दाइको फोन भएको भए किन मेरो फोन उठाउनु न? मैले हेलो भन्दा बित्तिकै किन काटो?
अर्काको मोबाइल झारेर फुटाएको।
त धेरै बिग्रिछस् है बिना अहिले। सोझी छ भनेर झन् माया गर, दुनियाँ गर, दिनदिनै यस्तै बिग्रिरहेछ। अस्ति पनि त्यहाँ घाँस काट्न गएको सुनितासँग कुरा गरेर दिन बिताएर आइथिएँ।
आफू चाहिँ दुनियाँसँग कुरा गर्ने, दुनियाँ
म कोसँग बोलेँ के? कोसँग बोले? के दुनियाँसँग भन्छस्? कोसँग बोले म?
खाना पकाउँछु क्या म?
खाना पकाऊ, खाना पकाउनु पर्दैन तेरो। यो क्लियर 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 कुरा गर।
आफै पकाएर खाऊ खाना साना कहाँ दिनु म? पकाउँदा नि पकाउँदिनँ, जेसुकै गर्नु बस्दिनँ म यस्तो गरेर।
बस्दैन सने कहाँ जान्छस्? जा, फर्केर आउनु पऱ्यो नि तँलाई।
कसलाई ल्याएर राख्ने रहेछ अर्कालाई कुट्ने हो।
राख्छु नि, बडा बिग्रेछस् होइन त?
आफू चाहिँ जसलाई पनि फोन गरेर हिँड्ने, जोसँग नि कुरा गर्ने, आफू चाहिँ जे गर्दा नि हुने, अर्काको चाहिँ मोबाइलमा दाईको फोन आएको भन्दा नि नहुने।
कोसँग कुरा गरे के त? कहाँ हिँडे के होस्?
म जहाँसुकै जाउँ, आफै पकाएर खाऊ खानासाना।
पख्न बेलुका आउलेस् नि, तेरो खुट्टा भाँच्न सकेन भने पख। तँलाई त दिमाग खराब हुन्छ यार। होइन यो आइमाई किन बिग्रिँदै गइरहेछ अहिले? पहिला त सोझी थिए मान्छे, झन् काममा गएर भोक लागेर आयो, खाना बनायो होली भनेको त खाना नबनाएर मजाले बसेकी रहेछ। दुनियाँको फोन नम्बर राखेको पहिला त त्यस्तो थिएन, त्यो नम्बर टिप्न नि बिर्सेछु फेरि। मैले हेलो भन्दा बित्तिकै काट्छ। त्यो राम्रो नियतको मान्छे हो, दाइ भएको भए मसँग बोल्थेन। यस्तो दिमाग खराब हुन्छ। पख्न आज आइज न बेलुका, तेरो चाहिँ मैले के गर्न जानेछु, मैले जानेछु।
त विनयसँग खुलेर नबोलेसम्म दिन्न भन्छ। हेलो, के भो? ए बा नि कसले? अनि फेरि तिनी हात फेरि कति छुनु छुन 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 हुन्छ नि, अनि त्यसले भन्थ्यो त बुढो आउँछ फोन नहान्नु भनेर फेरि हानेर मरेको। हेर भाइ, मलाई त थाहा छैन त तिमीहरूको कुरा, अब को आयो को गयो मलाई थाहा छैन। त ऊ चाहिँ हुन पर्यो, मलाई 2 लाख रुपियाँ चाहिँ दिन पर्यो, मिलाइदिए दिन्छु भनेको हो कि नै? हो त भनेको हो भनेदेखि त अनि किन नदिने त नि? अब मलाई धेरै उ गर्ने होइन है, मलाई यस्तो ठग रहेछस् त एक नम्बरको ठग। ए अहिले आएर यस्तो भन्ने के मलाई? होइन, अलिकति लाज शर्म धर्म भन्ने कुरा यो त आत्मामा छैन, कुहिएको आत्मा कोरी। किन गाली नगर्ने नि गर्ने हो म त तँलाई। तेरो त सात सात पुस्ता यस्तै दुनियाँलाई मागेर खान परोस् तेरो सात पुस्ता। असतीकै नभएको दुनियाँलाई काम लाउने पख त्यसको पहिला कुरा लाएर तेरा ढाड भाँच्न लाइन भने मैले के हुन्छ हेर। म ल ल ल ठिकै छ ल, म त्यसलाई भेट्छु अनि त्यसको बुढालाई भेटेर दुईजनालाई यसो कुरा गराइदिन्छु के म, दाइ हो रे यताउति भनेर म कुरा मिलाइदिन्छु के तिम्रो है। ल ल फोन हान्दाखेरि दाइ हुँ यस्तो हुँ भन के है, ठाउँको नाम देऊ, नडराएर बोल। तिमी डरायो भने तिम्रो आत्मबल गिरो भने उसले नि भरोसा गर्दैन, तिमी डराइनौ भने त्यसले नि भरोसा गर्छ। ल पैसा पो दिन्न भन्छ डाम्नले त, रिस उठ्छ म त।
सुनिता के गर्दैछौ?
के गर्ने हो, बसेछु।
तिमीलाई मैले भन्दा भन्दै बुढाले थाहा पायो भने मार्छन् भनेर भन्दा भन्दै तिमी जबरजस्ती नम्बर दियौ, बुढाले थाहा पाएर झन्डै मारेनन् मलाई कुटेर, म त घरबाट निक्लेर आएको।
बस यहाँ बस। मारो।
यहाँ खुट्टामा त यत्रो बडो लट्ठीले हानेर दाउराले खुट्टामा ढाडमा हानेर मर्ने जत्तिकै भएको मलाई।
अनि फोन साइलेन्ट गरेर राख्न पर्थेन, कसरी थाहा पाए त नि फोन आएको चाहिँ फेरि।
अनि तिमीलाई मैले नदेऊ थाहा पाउँछन् भनेको थिएन?
यहाँ मलाई फोन गरेर रिसेर मेन्टेन गर्ने हो भने त थाहा पाउनन् कि, आफूले मेन्टेन गर्न जान्न पर्यो के।
अनि त्यसलाई मैले भनेको त थिएँ त तिम्रै अगाडि, मैले फोन गर्छु तिमी नगर भनेर भनेको नि त मैले।
भएको छोडिदेऊ, त्यो तिम्रो लोग्नेले तिमीलाई हेपेर नि त्यस्तो गरेको हो, उताबाट नि नराम्रो केही बोलेको होइन रहेछ। मलाई यहाँ फोन गरिसकेको त्यसले, मैले उसलाई कुरा मिलाइसकेको छु, उसैको अगाडि फोन लगाएर मेरो दाइ हो, तैँले किन यस्तो गर्छस् त, म मेरो आफ्नो दाजुभाइसँग बोल्न नपाउने भन्ने हिसाबले कडा कुरा गर्ने हो भने त डराउँछ हेर, बुझ्यौ नि।
डराउँछ मार्ने जत्तिकै गर्छ बुर्को बुर्को उफ्रेर यत्रो बडो लौरो लिएर आएर मलाई झन्डै मारेन।
त्यो त्यसको त तिमी सोच लाटो छौ, के गर्छ रे यसले भनेर म गएर त्यसको ढाड फेरि कसरी भाँच्छु तिमी हेर न।
झन् तिमी गएर त्यस्तो गरेपछि झन् फेरि नराम्रो मान्ला झन्।
हुन्न के को नराम्रो मान्ने हो, डराउँछ, जेलभित्र गएर बसेपछि अझै कम हुन्छ। छोरा मान्छेलाई भनेको दमनमा राख्न पर्छ के, तिमी राम्री स्ट्यान्डर्ड भएर हिँड्ने हो भने पो त्यसले ओहो यसलाई कोहीले मैले यस्तो रुखो व्यवहार गरेपछि त यसलाई कोही लैहाल्छ कि पहिला गइहाल्छ कि मलाई छोडेर भन्ने डराउँछ। तिमी झुम्री छेउ, जान्छु भन्दा नि भोलान्न भन्ने जस्तै छौ, अनि उसलाई केही कुराको पिरै छैन नि।
मलाई यो अनेक कुरामा फस्नु नै थिएन क्या सुनिता, तिमीले जबरजस्ती
तिमी धेरै नसोच के, भोलि जाने अनि म कुरा गर्छु, आजको रात यहाँ बसौँ, विचार गरौँ के गर्दो रहेछ, फोनमा के गर्छ, कसो गर्छ, आऊ मेरै घर बसौँ।
फेरि अब यहीँ बस्यो भने त भोलि फेरि मार्ला त झन् नि।
मार्दैन के, मर्दैन तिम्रो बाउले, तिम्रो पोइले
अनि कहाँ गएर आइस यत्रो एक दिनसम्म भनौँ भने के भन्नु त नि?
सोध्दैन के, जहाँसुकै जाओस् त, उसलाई मतलब छैन भने के गर्छ ऊ त, उसलाई त्यस्तो मतलब लाग्छ भने त उसले फोन गर्छ।
के को फोन गर्छ नि, गर्दैन, के फोन गर्थ्यो, रिसाएर कस्तो गरिरहेछ। मेरै आफ्नै गल्ती छ, अब के गरिरहन्थ्यो।
गल्ती छैन के, जति आफूले सोचो त्यति गल्ती हुने हो के। तिमी चुप्प लगाएर आऊ त, म मिलाउँछु सबै कुरा, हिँड भित्र आऊ
लास्टै तनाव भइरहेछ सुनिता, बेकारमा।
आऊ, तनाव सनाव नमान के, म छु त, म छुइनँ भनेको।
तिमी भएर चाहिँ के गर्ने त नि? तिमी भएर अब तिम्रो घरमा सधैँ बस्ने,
यहाँ यो मेरो यत्रो घर छ, मैले तिमीलाई एउटा कोठा दिएर राख्न पनि सकिहाल्छु नि।
त्यसरी जिन्दगी कहाँ हाल्न सकिन्छ त फेरि।
त्यो जिन्दगी हाल्न चाहिँ त्यो लोग्ने नै चाहिन्छ त।
अनि अब पहिलो घरबार,
पहिलो न दोस्रो, ए जतिवटा जोडो त्यतिवटा पहिलो हो। आऊ
अब बाउ आमाले भन्थे के अरे, अब पहिलो घरबार राम्रोसँग गरी खानुपर्छ, पहिलो भनेको पहिल्यै हो भन्छन्। अब के त
जसले जे भन तिमी चाहिँ त्यतै लुख्रु लुख्रु लाग्ने के होइन, आफ्नो बुद्धि आफ्नो दिमाग छैन,
अहिलेसम्म न बाउ आमाको वचन काट्न सक्यो न लोग्नेको वचन काटिएको थियो। अहिले
त्यही भएर त दुनियाँले हेप्छन् नि, लाटो किरो भन्छन्।
लास्टमा आएर चाहिँ यस्तो फसियो।
ला चुप्प लाउ के भयो, आऊ भोलि जाने, अब बेलुका बेलुका जाम्ला कि भोलि जाम्ला, ला भयो। सुमन, ए सुमने,
को
म हो।
के सुमने भनेको?
लासरमा छैन अलिकति यो जमानामा आएर नि
के लाज शर्माउने? सुमने तेरो सुमने हो म?
के हो त
के होस् यसलाई बोकेर आकिस् त?
धेरै आकिम
के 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 भन्न आएको?
के भन्ने, अहिलेको जमानामा आएर नि कोहीले स्वास्नीलाई यस्तो हातपात गर्छ, अशिक्षित गोरु मान्छे
त शिक्षित होस्।
हो र त कुरा गर्न आएको छु।
मेरो स्वास्नीलाई खुब टाउकोमा चढाएर दुनियाँ गरेछ छैन है बिना, यसलाई लिएर आकिस् तैँले?
अँ लिएर आएकी हुन्, उनको कोही छैन भनेर हेप्न खोजेको।
त्यो फोनमा त्यसले कुरा गरेको को हो? तैँले दिएको मान्छे हो क्या?
मैले किन दिन्छु?
अनि किन भन्दैन त त्यसले?
तिमी बाहिर जोसँग बोलेर हिँड्ने नि हुने, पारी खिमेको छोरीलाई बिहान बेलुका बाइकमा ओसार्न हुने, अनि ऊ चाहिँ बोल्दैन हुने।
ए बाबा, म गाउँको बहिनी हो त,
उसको पनि त गाउँको दाजुभाइ होला नि त।
दाजुभाइ हो भने प्रमाणित गर्न सक्नु पर्यो नि।
त्यो खिमेको छोरीलाई के प्रमाणित गर्छौ तिमीले?
यो गाउँको मेरै बहिनी हो त, अनि किन नलाउने?
तिहारमा टिको लगाएको हौ र? तिहारमा टिको लगाएको खिमेको छोरी छ?
अघि पछि आउँदाखेरि लाउन्न थिए?
अघि पछि भनेको के हो? अहिले आएर तिहारको टिको लगाएर दाइ भाइ भइन्छ?
कस्तो हुन्न?
धेरै चर्को डाको गरेर सबैलाई जित्न नखोज।
गाउँघरको छिमेकी दाजुभाइ, मैले खिमे दाईलाई खिमे काकालाई काका भन्छु,
अँ मलाई थाहा उहाँ बसन्तीलाई कति गरेर बाइकमा बोकेर हिँड्थ्यौ।
हावा कुरा नगर है, मान्छेको घरबार बिगार्ने काम नगर तिमी।
दुईटा छोरछोरीको आमालाई बाइकमा लिएर ओसारो र पसारो बाह्रै मास गाउँलेले के भन्लान् भन्ने लाज छैन, केही पनि छैन यो मान्छेको।
गाउँमा अलिकति सरसहयोग गर्ने भावनाले हामीले गरिन्छ, त्यस्तो गलत नियतले गरिन्न।
सहयोग पनि आइमाईलाई मात्रै चाहिने रहेछ, छोरा मान्छेलाई नचाहिने रहेछ।
अरूसँग दुनियाँ लालछर्न लाउने काम नगर।
सहयोग पनि तिम्रो बुढासँग फेरि आइमाई मात्रै माग्न।
के भएको बिना त यो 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 बिग्रेकी आइमाईलाई किन लिएर आएको त?
कसलाई बिग्रेकी भनेको?
त बिग्रेकी हातमा लगा है तैँले, तेरो लोग्ने हुने जा, तेरो घर खुर्क बस।
कसलाई बिग्रेकी भनेको? किन नलाउने बिग्रेकी? तेरो स्वास्नी मेरो दैलोमा रुँदै आएको भरमा आएको, त्यसै आएको होइन।
मेरो स्वास्नी बोकेर किन हिँड्छिस्? रुँदै आएको भएर रुँदै हिँड्ने त दुनियाँ आइमाई बिगार्ने त तै होस् त गाउँको।
तेरो दै स्वास्नीलाई सम्हालेर राख्न। म किन रुँदै हिँड्छु?
तैँले गर्दा त दुनियाँको घरबार बिगार्छस् त नि।
मैले के गरेछु?
मेरो स्वास्नीलाई उचालेर किन हिँड्छस्?
कहिले उचाले हो मैले?
यसको माइती छन् त, बढी बोल्छस्, हात हाल्छस्,
माइती जान सकिनँ, मेरो दैलोमा आएर रोइ म आएँ।
दैलोमा आएर रोइ।
यस्ता गोरुसँग के बस्छौ के तिमी?
किन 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 ओए, के भयो तँलाई?
तपाईँले कुट्यो भने
मैले कुट्यो भनेर यसलाई लिएर आउने हो? यो को हो?
हो,
यो पुलिस हो?
म समाजसेवी हो। यस्तै घरेलु हिंसामा परेका महिलाहरूलाई न्याय दिने मेरो उद्देश्य हो।
ए खुल्का समाजसेवी भएर
धेरै चर्गडाको गर।
दुनियाँको घर बिगार्ने, दुनियाँलाई दुनियाँको घरबारमा भएको दुनियाँ आइमा महिलाहरू सबै बिगार्ने, दुनियाँको कुरा काट्दै हिँड्ने को हो?
ल यो मान्छेलाई ल फोन गरेर कुरा गर, ल अहिले कुरा गर, ल ल ल ल।
ल कुरा गर। अघि किन फोन काट्यो त्यो मान्छेले?
अघि किन काटो काटो? अहिलेको कुरा हुन्छ, अघिको कुरा हुन्छ? मलाई के थाहा, म नहुँदा के के भयो के के भयो।
तैँले गराइदिएको हो क्या यो फोन?
हेलो, अँ दाइ, यहाँ उसँग कुरा गर्न पर्यो। यहाँ उसको स्वास्नीलाई को हो र के हो भनेर यहाँ बसी खप्न गरे छैनन्, यहाँ क्लियर गर्न पर्यो रे। तपाईँ को हो भन्ने कुरा प्रमाणित गरिदिनुहोस् रे, भनिदिनु न त म काकाको छोरो हुँ भनेर।
को काकाको छोरा?
को काका, को काका सोध्न, कहाँ चिन्छस्?
मैले चिन्दैन। को काका?
12 वर्षमा एकचोटि ससुराली जान्छ, उही पनि झगडा गरेर आउँछ, मैले चिन्दिनँ।
हेलो, अँ को काका? को काका?
श्याम काका
ससुरालीमा अहिलेसम्म मैले नचिनेको कोही पनि छैनन्। को काका?
कति जान्छ र ससुराली?
कुन ठाउँको?
दिनकै जान्छ ससुराली?
चिसापानीको? चिसापानीमा को छ? चिसापानीको सबै एक एकलाई चिन्छु। तिम्रो बाउको नाम के?
श्याम भन न, श्याम, नडराउ।
त्यस्ता फाल्टु ह्या हु भनेर टार्न मिल्दैन। को काका हो? क्लियर कुरा गर्न।
इज्जत नभएको को हो र के हो भनेर सोधेर हिँड्ने, यस्ता बेजेतीसँग बसेर जिन्दगी जान्छ?
फोन काटो। यी किन फोन काट्छ? क्लियर उसको बाउको नाम किन भन्न सक्दैन?
श्याम भनेर भनेको छु त, चिसापानीको श्याम।
श्याम, श्याम को काको श्याम? को श्याम? तिमीले चिनेछौ?
अँ
चिसापानीको? चिसापानीमा को श्याम छ?
श्याम छ नि त,
मेरो ससुरालीको बारेमा मलाई थाहा छ कि तिमीलाई थाहा छ?
मलाई थाहा छ।
हावाभरको कुरा गर्ने। ओए बिने, को श्याम हो? यसले भनेको को श्याम काका?
श्याम काका भन्न
श्याम काका मुखमा आएको राम काका श्याम काका भनेर हुन्छ?
हुन्छ, त्यसै भन्छ कोहीले?
बढी बोले के?
तिम्रो जस्तो देखावटीको नाता छैन हाम्रो।
हेर, मेरो सोझी श्रीमती बिगार्ने तै होस् जस्तो मलाई लाह।
औँला ठडाउने होइन, मैले फेरि भत्तिन्छु औँला। मेरो पहिले त आजसम्म मलाई औँला ठडाएन त को औँला ठडाउने?
बढी भएको त चाहिँ को होस् मेरो स्वास्नीलाई बोक्दै हिँड्ने?
ऊ मेरो दैलोमा रुन आए, मैले बोकेँ।
रुन तँलाई त यो बिनाको पनि खुट्टा भाँच्छु, तेरो पनि खुट्टा भाँच्छु।
तेरो स्वास्नीलाई मेरो दैलोमा रुन नपठाएको भए हुन्छ नि।
तैँले लिएर आएको होइन? जा, यसैको घरमा बस, यसैको लोग्नेसँग बस। तँलाई बस।
खै मेरो मोबाइल दिनु न बरु।
किन दिने तेरो मोबाइल? मैले किनिदिएको होइन? अब यहाँ कसको फोन आउँछ मैले सब रेकर्ड राख्छु।
त्यही दिएको पनि अघि फुटाइदियो त हो नि।
यसलाई लगेर तैँले पाल, अब म पाल्दैन, म राख्दैन राख्दैन, तेरै लोग्नेसँग पाल।
आधी सम्पत्ति लिक्छ पाल्छ, डिभोर्स गरेर।
के को आदि सम्पत्ति कसरी लिन्छ? के को दिवस बढी भयो केस? ओइ बिने, यसलाई ठेगान लगा, नत्र भने मैले खुट्टा भाँच्छु, तेरो पनि भाँच्छु, यसको पनि भाँच्छु।
अर्काको स्वास्नीलाई पिट्न मिल्दैन।
ए पिट्न मिल्दैन?
अर्का
तेरो पनि, तेरो पनि, दुनियाँको आइमी बिगार्ने, स्वास्नी बिगार्ने। अझै बढी बढी बोल्दै रहेछ समाजसेवी रे। फर्केर नआइज है बिना, त्यसैको लोग्नेसँग बस्ने होस् कि कहाँ बस्ने होस् त्यहीसँग बस। त्यस्ता आइमै बोकेर पो मलाई धम्की दिन अझ मानव अधिकार रे दुनियाँ के अरे इज्जत नभएको रे, मलाई मेरै घरमा आएर थर्काउँदो रहेछ।
एकदम मूर्ख रहेछ क्या यस्तो। यो दैवदेखि मूर्खदेखि दैव डराउँछन् भने जस्तो नपढेको गोबर मान्छे। अब सानैबाट शिक्षा दीक्षा पारा राम्रो खानदान राम्रो भएको भए पो त एकदम यो खाते पारामा हुर्केको मान्छे रहेछ। अब यसलाई न बोलीको थिति, न इज्जतको डर, न केही कुराको भर भएको मान्छे रहेछ। यस्तो मान्छेसँग तिम्रो जिन्दगी पनि जान्न।
तिमी पिर नगर। अब
अब के गर्ने हो त नि, कहाँ जानु त म चाहिँ? अब
मोबाइल पनि उ गरिदियो होइन,
मोबाइल पनि लिइहाल्यो।
यही वालासँग जान्छौ त एक दुई दिन घुमेर आउँछौ पोखरा गएर,
हुन्छ, अब एउटा फोन गर्दाखेरि यहाँसम्म भयो, अब फेरि घुम्न गयो भनेदेखि अनि नचाहिने नचाहिने कुरा मात्रै सिकाउँछौ तिमी पनि।
फ्रेस हुन्छौ के तिमी घुमेर आएपछि।
फेरि सुन्छ मान्छेको यहाँ जिन्दगी नै कहाँ पुगिसक्यो।
जाऊ घुम्न एक दुई दिन पोखरातिर जाऊ। त्यो झ्याउ लाग्ने रिस उठ्ने मात्रै नभन क्या, तिम्रो पनि दिमागै छैन भनेको। अलिकति दिमाग भएको भए तिम्रो बुढाले त्यति हेप्न पाउँथ्यो। अलिकति आफूले पनि दिमाग लाउन पर्छ के। एक दुई दिन घुम, घुमेपछि तिमी पनि फ्रेस हुन्छौ, अब यो बोरिङ हुन्नौ, अलि मुड फ्रेस हुन्छ, ठाउँ देख्छौ, चिनजान हुन्छ।
ए
अब उसँग पनि यसो सल्लाह माग, म त यस्तो घरमा घाटको भएँ, यस्तो भएँ, हजुरको एकल फोनले गरेर म त के गर्ने होला, कसो गर्ने होला, मलाई जिन्दगी जिउने एउटा केही आधार दिनु हजुरले भन। उसले पनि केही न केही जवाब देला, सल्लाह देला, हुन्छ नि त कुरा। मान्छेसँग भेटघाट भइसकेपछि त पेलेनमा लग्छ,
अब दिमाग बाठो बाठो हुन खोजेर यस्तो भयो। अब घर न घाटको यता न उताको
पेलेनमा लग्छ के, पेलेनमा।
प्लेनमा एक दिन लगेर हुन्छ जिन्दगी यत्रो, अब आधी नै जिन्दगी बाँकी छ।
नभए उतै उतै बस, म त दुई जिउकी भएँ, मलाई बिहा गर भनेर गर उल्लियो नि त।
नचाहिने नचाहिने कुरा गर्न लाउने फेरि।
मान्दिने लाटी छ, के गर्ने अब। आइज आइज, पिर नगर। तर यो मान्छेसँग चाहिँ तेरो जिन्दगी जान्न, हेर तिम्रो जिन्दगी जान्न, जे जस्तो भयो नि अलि मान्छे भनेको अलि दिमाग भएको।
अब यत्रो 9-10 वर्ष त गएकै थियो, अब भएकै थियो त नि, फेरि बेकार काममा त्यो तँलाई फोन गर्न लाउने भयो।
तिमीले धेरै खपेर एकदम नचाहिने कुराहरू पनि सहेर, अनावश्यक चिजहरू पनि सहेर बसेथ्यौ र भएको थियो। तिमी आफ्नो लागि जिउन पर्छ कि पर्दैन? मान्छे सधैँ यही फरिया लाएर हुन्छ, यही चोलो लाएर हुन्छ?
अनि अहिलेसम्म चाहिँ म कसको लागि जिएको थिएँ र? आफ्नै लागि त थियो नि।
त्यस्तो कुरा गर्छ।
यति बेला आएर चाहिँ
राम्रो लाउन, मिठो खाना, घुम्न मन लाग्दैन?
एउटा फोनले यहाँ जिन्दगी बिहाल भयो। अब
त्यही एउटा त्यही लोग्ने बिना चाहिँ जिन्दगी बेहाल हुन्छ? आफूले कमाएर खान सक्दिनौ?
अनि भयो त, अब न घरको न घाटको न यताको न उताको भएन।
आफै बनाउने हो नि त घर, आफूले खडा गर्ने हो।
अब कहाँ जानु त अनि म चाहिँ अब?
एउटा माइत जाने बस्ने, आमालाई आमा मलाई जाता बित्ति हेप्थ्यो यसले, मलाई यस्तो गर्थ्यो।
आमै माइती गयो भने त मार्छन्। अब छोडेर उ गरेर यसरी अर्काको फोन आएको थाहा पाएर उ गऱ्यो भने त माइतीले त मार्छन् उसलाई, बुढालाई छोडेर आएको भन्यो भने त बाले नि मार्छन्, मम्मीले नि मार्छन्,
अर्काले फोन आएको भन्ने चाहिँ कहाँ हुन्थ्यो र भनेको के? त्यसले बनाएको हो यिनी कुरा होइनन् भन्न तिम्रो थुतुनो छैन?
थाहा भइहाल्छ नि त। अनि
कसरी थाहा हुन्छ र?
थाहा भइहाल्छ नि। अब मलाई भन्दा बढी ज्वाइँलाई नै विश्वास गर्छन्। अनि एक दुई दिन यसो कहिले झगडा परेर गयो भने त गाली गर्छन् झन्। अनि जिन्दगीभरि छोडेर गयो भने मार्दैनन् मलाई। अनि फोन आएको केही गरी त्यो फोन आएर झगडा परेको भनेर थाहा पायो भने त मार्छन्। सुन त, म त माइती त जाँदिनँ।
त्यसो भएदेखि कोठा खोजेर बस, भोलि नै गएर मुद्दा हाल। अनि तिमीले मुद्दा हालेपछि मलाई मानो चामल भरिदिन पर्छ भनेपछि उसले डिभोर्स फाइनल नभएसम्म तिमीलाई मानो चामल भरिदिन्छ। अनि त्यो मानो चामल भरिदिने भनेको चाहिँ खान बस्न तिमीलाई चाहिँ पुग्ने गरेर दिने भन्ने हुन्छ क्या कानुनमा। कानुनले नै
दिन्छ, अब मार्दैन। अनि त्यस्तो फोन आएको थाहा पाइरहेछ अनि दिन्छ, अब भरिदिन्छ।
उसले दिन्न भनेर हुन्न क्या, कानुनले दिन्छ। उस्तै लस्याप्री रहेछ क्या यो पनि मान्छे त फेरि।
कानुनले दिएर मात्रै हुन्छ, उसले बोल्दैन। अनि उसले कानुनले दिने बित्तिकै उसले दिन्छ त, अनि बोल्दैन उसले यस्तो त्यस्तो हाल्छ।
दिन्छ, उसलाई दिएन भने उसलाई जेल लगेर हालिदिन्छ कानुनले।
अब त फोन आइरहेको थाहा पाइरहेको तिमीले गर्दाखेरि यहाँ बेकारमा म यता न उता घर न घाटको
अनि त्यही मानो चामल फोनले केही गर्दैन के। झन् यस्तो राम्रो आइडिया दिएछु, एउटा राम्रो नयाँ जिन्दगी दिएछु, मलाई दुनियाँभरको आरोप नला है, मैले फेरि है खाँदेर जाम्ला फेरि।
अब छँदा खाँदाको बरु चलिरहेकै थियो घर पनि, बुढाले नि राम्रै गरेको थिए।
हेर के घुइरो, त्यस्तो लस्याप्रो कुरा नगर जतिखेर पनि।
तिमीले गर्दाखेरि त हो नि, तिमीले त्यसरी नम्बर नदिएको भएदेखि अहिलेसम्म त राम्रै भइरहेको थियो त, बुढाले नि माया गरेको थिए।
तेरो थुतुनो अघि तेरो पैको अगाडि यसरी बोलेको भए के हुन्थ्यो? हजुरले यो यस्तो हो किन
तैँले गर्दा हो नि त, अब आफ्नै गल्ती थियो। तँलाई त्यो अर्काको दुनियाँको नम्बर लिँदिनँ भन्दा भन्दै जान्ने भएर अर्काको नम्बर दिनुपर्ने रहेछ। अनिखेरि
यस्तो रर्दी रहेछ?
तैँले गर्दा त हो नि, तैँले त्यति नम्बर नदिएको भएदेखि
तँलाई डिभोर्स गरेर आधी पैसा दिन्छ क्या, आधी पैसा दिएपछि त तेरो जिन्दगी धानिन्छ त।
अनि आधी चाहिँ मलाई अनि आधी चाहिँ तँलाई भनेर खोजी के होस् क्या हो र त। अनि
झन् राम्रो गर्छु भन्दा यस्तो गर्ने हो? मैले तेरो लागि गरे हो कि मेरो लागि गरे हो? कसको लागि गरे हो मैले? हँ,
तेरै लागि होला,
तेरै लागि होला। झन् उसले दुःख पाई सधैँ एउटा गुनियामा बसी चाहिँ राम्रो लाइफ दिन्छु भनेर उ गर्दाखेरि त
म यस्तै लाएर खुसी छु त, तँलाई के को मतलब हो त?
खुसी भएको भए किन बोलिस् त नि मैले दिएको नम्बरसँग फेरि? तेरो थुतुनो मैले चेतेर बोल्न आइज भन्थेँ।
तँलाई कसले जान्ने भएर बाठो भएर अर्काको मोबाइलमा नम्बर टिपिदिनु भने त म बोल्दिनँ भनिरहेको थिएँ त नि।
अहिले चाहिँ चर्को चर्को आवाज निस्किँदो रहेछ। अहिले पछि के भएको थियो तेरो आवाज? अहिले यसरी नबोलेको भए त्यसरी हेप्न पाउँथ्यो। यसै रहेन रहेछ कि यसको पहिले खाने।
आफ्नै गल्ती थियो त नि।
यसको त तेरो गल्ती, तेरो गल्ती, तेरो ऐपछि गल्ती हुन्न, ऐपछि गल्ती हुन्न, ऐपछि गल्ती हुन्छ कि हुन्न, ऐपछि गल्ती हुन्छ कि हुन्न, हुन्छ कि हुन्न, हुन्छ कि हुन्न, हुन्छ कि हुन्न?
अहिले मुख
रिस उठ्छ म त, जेसुकै मर, मलाई मतलब छैन। झन् राम्रो गरिदिउँ है भनौँ, कहिले दुःख पाएको देख्न सक्दिनँ आफू भने, किन त्यसरी दुःख काट्ने त नि बिचरा, कलिलै उमेर छ, लाम लाम खाम खाम भन्ने बेलाको उमेर छ, किन त एउटा मान्छेको बन्धनमा परेर आफ्नो जिन्दगी खराब गर्ने, राम्रो होस् भनेर उसको लागि सोचेर झन् त्यत्रो त्यत्रो रिस्क लिएको छु, त्यसले धन्नै अघि मारेन मलाई, रिस उठ्छ म त। झन् राम्रो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै नि नबुझ्दाखेरि झन् रिस उठ्छ के। यत्रो मेहनत खेर गर्नु त मेरो, डिभोर्स गर्ले केही गर्ले उता उता लप पार्दा पनि त्यो केटोले एउटी केटी मिलाइदिए म तँलाई 2 लाख रुपियाँ दिन्छु भन्थ्यो, न उता कुरो मिल्ने भयो अब, न यसले डिभोर्स गरेर लिएर आउनु, त्यसै बेथाना बुथीको कुरा भयो पनि झ्याउ भयो म त, दिक्क लाग्छ। दिन नि नराम्रो रहेछ कि के रहेछ त कुन्नी, कहीँको काम केही काम पनि बन्दैन, न गतिलो जागिर पाइन्छ न कोहीलाई फसाएर फस्छन्। आजभोलि त जम्मै टाठा बाठा भए, यो लस्याप्री घोइरी थिएन काम कि, यसो झन् दुःख पनि पाइछ, ठिकै छ, घुम्छे खान्छे, के बिग्रे हर बिचरालाई भनेर झन् यसो उ गराइदिएको त झन् ए उफुर उफुर तैँले गर रे खाइस मैले गर, रिस पो उठ्छ म त। यसैको पहिला फकाएर पहिला आएर घर निकाला गरिदिन्छु, अनि थाहा पाउँछ बाउलाई जस्तै राम्रो गर्ने जमानै छैन कि, कहिले दुःख पायो हो त नि, यसो सहयोग गरिदिन्छु बिचरा आफूलाई जस्तैको होला, खाना लाम्न मन लाग्दो भनौँ। जाऊ रिस उठ्छ, व्यर्थै उत्नाबाट यत्न उकालो आएको।
सुनितेले बेकारमा घर चलिरहेको, राम्रै चलिरहेको थियो, जान्नीबाट नम्बर दिएर अरूको त घर बिगारिदिएकी थिए, मेरो पनि झन्डै बिगारिदिए, घर नघाटको बनाइदियो अर्काको कुरा सुनेर बेकारमा भइरहेको घर पनि आफै बिगारे। म बरु जान्छु त्यहीँ गएर, बरु घरमै बस्छु, मारे नि मारोस् जेसुकै गरोस्, त्यसैले त्यहीसँग गएर बरु माफी माग्छु, मेरै गल्ती हो न त, अर्काको कुरा सुनेर अर्काको लैलैमा लागेर बेकारमा त्यो दुनियाँसँग बोलेर न केही पाउने न केही पाउने, बेकारमा बोलेर आफ्नो घरमा बुढा हुँदा हुँदै अबबाट त त्योसँग म कहिले बोल्दा नि बोल्दिनँ। बरु बुढाले नि भन्न त भन्थे त्योसँग नबोल, त्यो ठिक होइन मान्छे भनेर, मानिनँ।
उफ, स्वास्नीले गर्दा नि साह्रै दुःख दै होइन। त्यो बिने त त्यति सोझी थिए त, दुनियाँसँग फोन गर्ने, त्यसको आफ्नै दिमागले त त्यतिसम्म गर्न नहुने हो। त्यसलाई बिगारेको त त्यही सुनिते रहेछ कि। ठिक छ, कहाँसम्म लग्दिरहेछ भोलि त्यो बिनालाई आफैलाई पछुतो हुनेछ। भोलिको दिनमा त्यसले आफै थाहा पाउँछ कि त्यो सुनिताको पछि पछि लागेर त्यसको उल्कामा लागेर खुब अहिले त राम्रो होला भन्ने सोचे होली के अरे, पछि अनि घर न घातको बनाएर छोडिदिन्छ त्यसले, अनि त्यसपछि थाहा पाउँछ त्यसले अहिले धेरै बढी भयो कि। कस्तो टेन्सन भयो, घरमा कोही छैन, खाना आफै बनाऊ, काममा आफै हिँड, दुःख सुख राम्रै चलिरहेको थियो घरबार, कहाँबाट त्यो कसले भड्काइदिएर सोझी बुढी पनि कहाँ कि कहाँ कि बर्बाद भयो जिन्दगी। ओ मान्छे त घरै आएर बसिछ त, के भयो? त्यही सुनिताले खानु दिए नि,
घर नआएर कहाँ जानु त,
लुसुङ्ग परेर त घरै आउनु पर्ने रहेछ त
बरु नि अब के गर्नु त, कहाँ जानु त नआएर, आफ्नो घरमा नआएर।
आफ्नो घरमा। मलाई त्यो क्लियर कुरा नभनेसम्म मैले तँलाई छोड्नेवाला छैन। सात समुद्र पारी जा कि आकाशमा जा कि धरतीमा जा, मैले त्यो तँलाई त्यो कसरी के गरिस्, कसले दिएको नम्बर हो, को हो त्यो मान्छे, मलाई क्लियर गर, नत्र मैले तेरो माइतीमा लगेर त्यो मान्छे निकालेर अनि तेरो बाबुआमाको अगाडि उभ्याएर क्लियर गर्न सकेन भने म पनि फेरि।
कसले दिने? त्यही सुनिताले कुरा गर भनेर दिथी।
अनि त्यो सुनिताले कुरा गर भनेर दिएपछि त्यसले गु खा भनेपछि गु खान्छस्?
मैले त नदे त म गर्दिनँ कुरा त भनेकै त हो नि, मानिन।
अनि मलाई किन धाटिस् त माइतीको भनेर?
त्यसले त्यही भन् भन्थ्यो, त्यही भएर भने।
जसले जे भन् भनौ त्यही भनेर लागेर आफ्नो घरबार बिगार्ने हो।
मैले गल्ती गरेछु, अबदेखि त्योसँग बोल्दा नि बोल्दिनँ, त्यसको नम्बर पनि ब्लक गरिदिन्छु म। त्यो सिम पनि बरु तपाईँ नै बोक्नु, मलाई अर्को एउटा नयाँ सिम निकालिदिनु, कोहीसँग कुरा नि गर्दिनँ। अब मैले गल्ती गरेँ, अबबाट त्यस्तो हुँदैन नि त।
बल्ल आयो दिमाग। त्यस्ता बिग्रेका दुनियाँ विदेश लोग्ने विदेश छ, आफू यहाँ 10 थरी मान्छेहरूसँग रङ्गी बिरङ्गी भएर हिँड्ने मान्छेको पछाडि लागेर तिनका कुरा सुनेर आफ्नो दैनिकी खेतको काम बिगार्ने, घरको काम बिगार्ने। हिजोदेखि तैँले त्यो गर्नाले आजसम्म कत्रो काम बिग्रियो हेर त।
अबबाट म त्योसँग बोल्दा नि बोल्दिनँ, त्यसलाई भेट्दा नि भेट्दिनँ, त्योसँग कुरा नि गर्दिनँ। त्यही पनि मैले बोलाएको नि होइन त्यसलाई, त्यो आफै आएर यहाँ म काम गर्दा गर्दै पनि।
त्यस्ता सुनिता जस्ता त हजार मान्छे आउलान् रे, अरू पनि होलान् रे यहीँका गाउँका अरू पनि तैँले चिनेकै छेस पारी। सङ्गीता त्यस्तै छ, सवित्रा त्यस्तै छ, तिनीहरू आएर पनि फेरि तँलाई दुनियाँ कुरा गर्लान्, दुनियाँ नम्बर देलान्।
अबबाट म कसैको पनि कुरा सुन्दिनँ पनि, कोहीसँग बोल्दा नि बोल्दिनँ।
बोल्छेस्?
मेरो गल्ती भयो, मलाई माफ गरिदिनु।
ठिक छ, मैले गल्ती गरेछु भने त तैँले आफै मेरो मुखमा सोध्न सक्छस् नि त, तपाईँ योसँग किन हिँड्छस्, किन हिँड्नुहुन्छ, उहाँ किन जानुहुन्छ, यो फल्नासँग किन हिँड्नुहुन्छ भनेर।
अबदेखि कहीँ पनि जाँदिनँ।
यदि तँलाई शङ्का लाग्छ भने मैले त बाइकमा बोकेर जाने पर्मिलाहरू ऊहरूलाई त मैले तसँगै भेट गराइदिन्छु।
मैले शङ्का पनि गरेको होइन, मलाई शङ्का पनि छैन।
ती काकाका छोरीहरू मैले आफ्नै बहिनी जस्ता,
त्यसैले त्यहीले त्यही भन्थे, मैले शङ्का गरेको नि होइन, त्यहीले त्यही भन्थे।
अनि त्यसले त्यही भनी भनेर तिमी फेरि अर्काले नम्बर दिएको नम्बर लिएर फोन गरेर हिँड्ने अनि मसँग झुट बोल्ने हो।
मैले त्यत्रो विधि त्योसँग बोलेको नि छैन कि, त्यसैले जबरजस्ती नम्बर दिएकी हो। मैले त्यति कुरा नि गरिनँ। म कुरा गर्ने भए पहिले नै गर्थेँ त, मैले कोहीसँग कुरा नि गरेको छैन, मलाई त्यस्तो कुरा गर्न नि आउँदैन। त्यही नम्बर मात्रै राखेको हो मैले, त्यति साह्रो कुरा नि गरेको छैन, अबदेखि गर्दिनँ पनि,
अब त्यो सुनिताको घरमा पनि जाने होइन, बाटोमा भेटेर बोल्ने पनि होइन।
जाँदिनँ, बोल्दिनँ।
ठिकै छ, एकचोटिलाई माफ भयो, अबदेखि त्यस्तो गरिस् भने हेर बिना मैले चाहिँ खुट्टा भाँचेर बिस्तरा पर्ने गराएर अनि माइत लगेर तपाईँको छोरीले यो यो गरेको भएर यसरी चाहिँ मैले यस्तो गरेको भनेर छोडिदिन्छु।
अबबाट म त्यस्तो गर्दिनँ।
ल भित्र खाना उगर, दिमाग खराब हुन्छ। 2 दिनको उसले गर्दाखेरि यहाँ कति काम बितेहा। गोठो गएर तुरुन्तै घाँस दाउरा घाँसपात गरिदिने। बिहान मैले यति बचेको त्यही घाँस हालिदिएको थिएँ, गाईहरू भोकाएर उस्तै भयो होलान्।